ओम रवि लामिछाने, ओम रवि लामिछाने, ओम रवि लामिछाने भन्ने पर्छ यिनीहरूलाई भनेर त्यो जपमाला यिनीहरूको ओम रवि लामिछाने, ओम रवि लामिछाने भइरहेको छ। अर्कै
तर डाक्टर साहब दुईटा कुरा आयो। एउटा कुराको समाचार हेर्दाखेरि प्रहरीलाई हाई अलर्टमा बस्न भनेको छ अरे, प्रहरीलाई निगरानी बढाउनु, जुनसुकै बेला समात्न पर्ने हुन्छ। अनि यता रवि लामिछानेले पनि आफ्ना कार्यकर्तालाई हाई अलर्टमा बस्नुहोस्, म डराएको त छैन, तर जुनसुकै बेला जेसुकै पनि गर्न सक्छन्, हामीले जुनसुकै तहको प्रतिरोध गर्न पर्ने हुनसक्छ भनेर उनले पनि कार्यकर्तालाई हाई अलर्टमा राखेका छन्। यो दुईटा हाई अलर्टमध्ये के चाहिँ सत्य हो त डाक्टर साहब?
यो नि, यो तपाईँ बुझ्नु भएन।
हो के यो हाई अलर्ट?
यसमा के हुन्छ भने जनताको सिम्पति पाउने एकातिर हुन्छ, अब के हुन्छ अलिकति मुठभेड गराइन्छन्, जहाँ यो सबै सुनियोजित हुन्छ, नाटक, कम्प्लिट नाटक।
जम्मामा चाहिँ नाटकै हो, नौटङ्की नै हो भन्थ्यो नि डाक्टर साहब।
त्यति मात्रै होइन, कम्प्लिट। यो फर्स्ट स्टेज हो, यो ट्रेलर हो। यो नेक्स्ट स्टेजमा हेर्नु होला रवि लामिछाने निर्दोष ठहरिन्छन्, हेर्नु होला।
रवि लामिछानेलाई पक्राउ गर्न खोजेको जस्तो नाटक गरेको हो डाक्टर साहब हिजो त्यो।
रवि लामिछानेलाई के पनि हुँदैन, take it from me. Rabi लामिछाने जनताले दोषी ठहराइसक्यो, जेन्युइन ठगी हो त्यो, तर पोलिटिकली उसलाई इनोसेन्ट साबित गर्छन्, हेर्नु होला तपाईँ।
उनले लेखेका पनि छन्, प्रधानमन्त्रीज्यू न्युयोर्कमा बसेर आँखा नसन्काउनुहोस्, आउनुहोस् बसौँ, म रुम मिलाउँछु भन्ने खालको कुराकानी गरिराखेका थिए।
तर हामीले सुने त्योभन्दा पहिले चाहिँ नि ओलीका पनि रवि लामिछाने पुगिसकेका थिए, हामीले सुनेको चाहिँ नि देउवाका पनि रवि लामिछाने पुगिसकेका थिए। यो सबै पुग्या पुग्या मतलब के खालि चिया खान गएको होइन होला नि। जनताको नजरमा कम्प्लिट ठगी हो, तर पोलिटिकल नजरमा कम्प्लिट निर्दोष ठहरिन्छन्।
ठग चाहिँ ठग क्लियर भयो रवि लामिछाने, तर ठगीमा यिनलाई केही कारवाही हुँदैन, निर्दोष ठहरिएर अगाडि बढ्छन् होइन डाक्टर साहब?
100%, 100%। हामी अलि पछाडि जाउँ न, अलिक पछाडि जाउँ न। अहिले उनले भन्छन् अमेरिकन नागरिकता मेरो छैन भन्छन्, उनले छोडे भन्छन्, त्यो साँच्चीकै छोडेको छ त?
चिरपरिचित व्यक्तित्व, वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you.
डाक्टर साहब, अब केही न केही त आइ नै रहन्छ यो देशमा होइन डाक्टर साहब? अब फेरि यो गृहमन्त्री चाहिँ त्यति फाप्दैन क्या यो देशलाई, निवर्तमान भयो कि जेल जानुपर्ने भने जस्तो देखियो। बालकृष्ण खाँड पनि पहिला समातिएकै थिए, झन्डै झन्डै निवर्तमानमै। अहिले अब रवि लामिछाने पनि भागाभाग गर्नुपर्ने अवस्था, म डराएको छैन भनेर पार्टी कार्यालयमा जुलुस निकाल्न पर्ने अवस्था आयो। के नेपालको राजनीति प्रतिशोधतर्फ अथवा पाकिस्तानी मोडल पनि भन्छन् क्यारे यहाँ दक्षिण एसियामा हेर्दा, त्यतातिर जान लाग्यो डाक्टर साहब? के हो डाक्टर साहब यो?
हामीले यसलाई के त्यस्तो माथिल्लो तहको चाहिँ विश्लेषण गर्नै पर्दैन। रवि लामिछानेले आफै फँसेका हुन्, रवि लामिछानेले आफै चाहिँ नि फँसेका हुन्। अब त्यो फँसिसकेका व्यक्ति थाहा छ कि मैले घोटाला गरिछ भनेपछि उसले जानी जानिकन गृह मन्त्रालय छानिकन लिएको हो नि त, आफू निर्दोष साबित गराउनुको लागि लिएको थियो। त्यो प्रश्न देखिसक्यो हामीले, त्यो गल्ती उसको थियो। यहाँ कुनै ठुलै विश्लेषण, पोलिटिकल विश्लेषण बङ्गलादेशको पाकिस्तान गर्ने कामै छैन। उसले ठगी गरेको रहेछ, त्योबाट क्लिन चिट पाउनुको लागि र गृह मन्त्रालय नै मलाई चाहिन्छ भनिकन गयो। हुँदा हुँदा पार्लियामेन्ट्री कमिटीमा चाहिँ नि पुलिसको चिफलाई पनि बक्न लगाएको चाहिँ उहाँमाथि कुनै चाहिँ उजुरी छैन र एटर्नी जेनरललाई पनि लिखित रूपमा दिए चाहिँ नि उनीमाथि कुनै चाहिँ नि भने त्यो पावर खेलाए। अब त्यतिसम्म गरेपछि त न न न
तर अहिले त प्रतिशोध साँच्न खोज्यो नि सरकारले रवि लामिछानेमाथि होइन डाक्टर साहब? बाहिर निक्लिसके पछाडि, नयाँ गठबन्धन बनिसके पछाडि पक्राउ गर्न खोज्यो, प्रहरी गयो, रवि लामिछानेले जमात निकालेर डराएर भाग्यो प्रहरी, त्यो होइन डाक्टर साहब हिजो कि के हो डाक्टर साहब?
होइन, यसो यो राजनीति भए हाम्रो यहाँ राजनीति त भएकै छैन, पोलिटिक्स भएको छ तल्लो स्तरको पोलिटिक्स भयो, राजनीति त भएकै छैन।
किन यस्तो अवस्थामा पुग्यो डाक्टर साहब राजनीति?
राजनीति त कुरा गर्नुहोस् मनमोहन बिपीको टाइम, मनमोहनको टाइम, पुष्पलालको टाइम, मदन भण्डारी, त्यो टाइमको राजनीति भन्नुहोस् के, माने हाम्रो गणेश मानजीको टाइम पनि, भट्टराईजीको टाइम, राजनीति त्यहाँ भन्नुहोस्। यो त राजनीति हो, यो त पोलिटिक्स तल्लोमा तल्लो स्तरको पोलिटिक्स जसले न देशलाई फाइदा गर्छ न जनतालाई फाइदा गर्छ। त्यसैले रवि लामिछानेको चाहिँ यो जय प्रष्टै बुझ्यो कि उसले चाहिँ नि त्यो गृह मन्त्रालय छानिकन प्रेसर दिइकन 21 सिटको बापत उनले पाएको हो।
होइन, रवि लामिछानेलाई अहिले पक्राउ गर्नुपर्ने कारण के छ डाक्टर साहब?
कारण के छ भने
उनले अनुसन्धानमा सघाउँछु भनिरहेकै छन्, अनुसन्धान गर्नुपर्ने हो भने के गर्नुपर्ने, कहाँ आउनुपर्ने, म अनुसन्धानलाई सघाउँछु भनिराखेका छन्।
होइन नै यसो
अभियोजन गर्दाखेरि उनको नाम राखेको छैन, छानबिन समितिले उनी सहकारीको रकम हिनामिनामा दोषी देखिएन भनिसकेका छ, अनि पक्राउ किन डाक्टर साहब? के का लागि, कसलाई खुसी बनाउनको लागि पक्राउ गर्ने रवि लामिछानेलाई अहिले
सहकारी होइन होइन होइन, यो तपाईँले अलिक यसलाई अलिक बुझ्नुपर्छ। सहकारीको रकम हिनामिना रवि लामिछाने गरे होइन भनेको होइन।
भनिसक्यो डाक्टर साहब, भन्यो।
सुन्नु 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 सुन्नु, सहकारीको पैसा उसले निकालेको होइन, त्यो पैसा हिनामिना त स्योरली भएको हो। दुईवटा अलग पाटो छ नि त, बुझ्नुपर्छ यो कुरा। पैसा निकाल्नु ब्याङ्कबाट एउटा कुरा, त्यो निकालेको पैसा प्रयोग गर्ने अर्कै कुरा। अब ब्याङ्कबाट मैले पैसा लुटेँ, राइट, मैले लुटेँ, तपाईँ लुट्नु भएन, उसले लुटेन, त त्यो पैसा हामी आएपछि तपाईँ र म मिलेर चाहिँ त्यसलाई चाहिँ हामीले बाँडचुँड गर्न थाल्यौँ। लुटेको पैसा तपाईँले पनि त्यसलाई प्रयोग गर्नु, उसले अब तपाईँ दोषी कि नदोषी, that's the point. कुरा यो मान्छेले यसै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले यसैमा चाहिँ जनतालाई गोल मटोल गरेर चाहिँ धोका दिन्छ, धोका दिन खोजिरहेको छ कि हामी निर्दोष, किनभने हाम्रो रवि लामिछानेले मैले त्यहाँ पैसा निकाल्ने म होइन, तर कुरा क्या निकाले ब्याङ्कबाट त एउटाले, तर प्रयोग गरे त अर्कोले। उसले 6 लाख महिनाको पनि खायो, त्यो पैसाको चेक काट्ने पनि उही, 3 जनाको हस्ताक्षर मध्येमा एकल सिग्नेचर चल्नेमा चाहिँ नि जीबी राई, त्यो अर्को त्यो एक्स-डिआइजी र रवि लामिछाने र ऊ महाप्रबन्धक, यो डाइरेक्टर, यो चाहिँ नि अध्यक्ष। भनेपछि त्यतिसम्म लुटेको धन ल्याएर प्रयोग गर्ने पनि तिनैजना एकल सिग्नेचरबाट हो। एकल चाहिँ डेन्जरस हुन्छ म गएँ। अनि त्यसलाई चाहिँ हामीले भन्ने कि चाहिँ नि ऊ इन्भल्भ छैन, कसरी हुन्छ त्यो कुरा
जस्तो हिजो छविलाल जोशीलाई पक्राउ गर्यो, उनी पूर्व डिआइजी हुन् र त्यो ग्यालेक्सी टेलिभिजनका डाइरेक्टर पनि हुन्, उनका एकजना बिजनेस पार्टनर पनि हुन्।
हो।
जीबी राईलाई समाउन नसक्ने, छविलाल जोशीलाई समाउने अनि रवि लामिछानेलाई पक्राउ गर्न खोजेको हो। अब जस पछि पक्राउ गर्ने कुराबाट सरकार अहिले ब्याक भएको छ, फेरि समाउला कि के गर्ला। यो अलिकति बढी नै प्रतिशोधपूर्ण भयो कि भन्ने आभास कहीँ कतै डाक्टर साहबलाई अलिकति पनि भएको छैन डाक्टर साहब हजुरलाई?
यसलाई गहिरिएर जानुहोस् त, गहिरिएर जानुहोस् त। छविलाल किन समाते?
जोशी, छविलाल जोशी पूर्व डिआइजी हुन्,
छवि जोशी होइन, किन समाते? उनी नन पोलिटिसियन, उनको जमात त छैन, नम्बर वान। जीबी राई किन समातेनन्? किनभने जीबी राईलाई थाहा छ कि कस कसले उनको त्यो ठगीमा चाहिँ को को माथिल्लो तहको पोलिटिकल पार्टी नेताहरू इन्भल्भ छ। किनभने जुन बेलामा ठगी भएको छ रवि लामिछाने त्यो बेलामा पोलिटिसियन पनि थिएनन्, उनी चाहिँ नि एउटा ढाक्रे माने एउटा महाप्रबन्धक पत्रकार मात्रै थिए, पत्रकार मात्रै।
पत्रकार मात्रै थिए, एउटा टेलिभिजनका सञ्चालक थिए।
सो तर अहिले उनी किन समातेन? 21 सिट छ उनको। हेर्नु त्यो 21को अङ्क भेरी इम्पोर्टेन्ट छ अहिले। त्यो 21को अङ्क पार्लियामेन्टको यति महत्त्वपूर्ण छ। त्यही छविलाल जोशी समातिन्छन् त्यही प्रकरणमा, उनले पनि पैसा झिक्या त होइन, झिकेको त हाम्रो डिबी राईले उसको चाहिँ नि संलग्नता रहेको 5वटा सहकारीबाट उसले झिकेको हो। ऊ संलग्न त्यहाँ संलग्न रहेछ, झिकेपछि प्रयोग गरे यी सबै तिनैजनाले। ओके, न त्यसमा छविलाल जोशी चाहिँ समातिन्छ, रवि लामिछाने समात्या जस्तो गरिन्छ, तर पुलिस के त्यो पुलिस तर्सिन पर्छ? एउटा सानो त्यो अफिसको जमातमा देखे पुलिस तर्सिन्छ? तर्सिँदैन। यो देखाउटी हो, देखाउटी नाटक।
के गरे त डाक्टर साहब? हिजो देखावटी नाटक हो डाक्टर साहब, रवि लामिछानेलाई पक्राउ गर्न खोजेको जस्तो नाटक गरेको हो डाक्टर साहब हिजो त्यो।
रवि लामिछानेलाई के पनि हुँदैन, take it from me. Rabi लामिछानेले जनताले दोषी ठहराइसक्यो, जेन्युइन ठगी हो त्यो, तर पोलिटिकली उसलाई इनोसेन्ट साबित गर्छन्। हेर्नु होला तपाईँ,
ए रवि लामिछाने पक्राउ पर्दैनन्
के पक्राउ पऱ्यो? पक्राउ पऱ्यो भने पुर्जी लिएर निकाल, ऊ खाँड त बरु बिचरो पऱ्यो भित्र, रवि लामिछाने त्यो पनि पर्दैनन्। किनभने खाँडको टाइममा त के हो भने उसको जति कङ्ग्रेस पार्टीमा भए पनि देउवाले चाहिँ त्यति उसलाई बचाउन सकेन। त यहाँ रवि लामिछाने 21 सिटमा अध्यक्ष नै छ, उसलाई अरे यो सबै नाटक भइरहेछ भने यहाँ आखिरमा जनताको नजरमा ठगी दोषी, तर पोलिटिकल नजरमा चाहिँ ऊ बिल्कुल निर्दोष ठहरिन्छ। हेर्नु होला,
भनेको हिजो प्रहरी गयो रासोपाको पार्टी कार्यालयमा, यहाँ गऱ्यो, भिड भयो, हुलदङ्गा भयो, उनले सम्बोधन गरे, के गरे, यो सब नाटक मञ्चन थियो डाक्टर साहब।
नाटक सबै नाटक। किन त भनेदेखि विचार गर्नु, नेपालको प्रहरीले गृहमन्त्रीले आदेश दिएको छ कि यो अब यो छानबिन गरेको उसले पुलिसलाई दिएपछि पुलिसले एउटा जाबो रवि लामिछानेलाई माने त्यो पनि अहिले कुनै पावरमा छैन, उसको पार्टीमा त्यो पनि खुला मञ्चको लाखौँको भिड अगेन्स्टमा पनि होइन, सानो समूह उसले समात्न नसक्ने कुनै कारण छ?
सरकारले नै गरेको नाटक हो डाक्टर साहब यो चाहिँ।
मलाई बताउनुहोस् त। नेपालको प्रहरीले हामीलाई कति समात्यो, ऊ हेर्नु मेरो सब फोटो टन्नै यहाँ छ, हामीलाई कति समात्यो, त्यो हामीसँग झुल थियो, हामीसँग हजारौँ हुल थियो, त्यो जन आन्दोलनको टाइममा त हजारौँ माथि हेर्नु सबै हजारौँ हुल हामीसँग थियो। त्यही भएर हामीले त पक्रिएको छ, हामीले पक्रिएको छ। तर रवि लामिछानेलाई एउटा पार्टीको अफिसबाट समात्न नसक्ने कारण के? किनभनेदेखि 21 सिट, 21 सिट
तर प्रहरी पक्राउ गर्न त गयो नि डाक्टर साहब। अब पक्राउ तर प्रहरीले लुकाइराखेको छैन, पक्राउ पुर्जी जारी भएको हो कि होइन, हिजो पक्राउ गर्न गएको हो कि होइन।
ओ स्योर
एउटा नेपालको पूर्व गृहमन्त्रीलाई यसरी धरपकड गर्न खोजिन्छ, भागाभाग गर्नुपर्ने स्थिति छ भनेपछि स्वतन्त्र छ नेपालको प्रहरी डाक्टर साहब?
कसरी त्यो होइन, होइन कसरी शक्तिजी, शिवशक्तिजी, शिवशक्तिजी, तपाईँले प्रहरीले किन दिँदैन? उसले आदेश आएको छैन नि त।
उसलाई चाहिँ सब ढाकछोप भइरहेको छ। गृहमन्त्रीले भने गर कारवाही गर भने त उनको पार्टीले साँच्चीकै भित्रबाट कारवाही गर भने हो,
त्यसो तर्साउन मात्र खोजेको हो त डाक्टर साहब रवि लामिछानेलाई?
तर्साउनु होइन भने नै नै नो नो नो, तर्साउनु पनि मिडिया ट्रायल तर्साउनु होइन, यो खालि देखाउटी उसलाई जोशीलाई समातिसके।
मिडिया ट्रायल गरेको हो त डाक्टर साहब?
अब त्यही मुद्दामा उसलाई चाहिँ प्रहरी पनि नजाने क्या हो भने जनताले भन्दैन, त्यो प्रहरी पठायौँ, अब त उसको यत्रो समर्थक कि हामीले प्रहरीले पनि के गर्न सकेन भनेर त्यो भन्न पाएन। कस्तो कुरा तपाईँ बुझ्नु त बाबा, नेपालमा नाटक, कम्प्लिट नाटक, त्यति मात्रै होइन कम्प्लिट।
भनेको जम्मामा चाहिँ नाटकै हो, नौटङ्की नै हो भन्थ्यो नि डाक्टर साहब।
यो फर्स्ट स्टेज हो, यो ट्रेलर हो, यो नेक्स्ट स्टेजमा हेर्नु होला रवि लामिछाने निर्दोष ठहरिन्छन्, हेर्नु होला। प्रहरीको अब अनुसन्धानबाट आखिरमा मुद्दा जब कोर्टमा पुग्छ नि, यस्तो फितलो मुद्दा पुग्नेवाला छ, जानी जानी यो सबै पोलिटिकल पार्टी मिलेर यसरी जानेवाला छ। त्यहाँदेखि उसलाई चाहिँ म यो त खालि प्रमाणै पुग्दैन भनेर चट्ट छोडिदिन्छन्, यो यही हुनेवाला छ। किनभने 21 सिट कुन बेला कसलाई चाहिँ 83को इलेक्सन टाढा छ, त्यस बेलामा ओली ढल्ने हो कि देउवा ढल्ने हो कि प्रचण्ड आउने हो कि कसलाई थाहा। अनि त्यो पनि 21 सिट चाहिएन, महत्त्व भएन कुरा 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 त्यो पो त यहाँ त त्यसमा यो प्रहरीलाई दोष नदिनु, प्रहरीलाई त के भने उनीहरूलाई निर्देशन यतिसम्म गर, नो मोर देन that, त्यो त व्रत गर्नु हुँदैन है, हामी रवि लामिछाने चिराउन चाहँदैनौँ,
जुनसुकै बेला जोसुकैलाई पनि लाग चाहिने भयो। ए डाक्टर साहब, त्यसो भए जस्तो छविलाल जोशी पक्राउ परे, एउटै अभियोग हो, बराबर हो, छविलाल जोशी पक्राउ भएपछि यता रविलाल जोशीलाई छोड्ने कुरो भएन।
बस भइहाल्यो बस। त्यसैले चाहिँ नि उसलाई चाहिँ नाटक
जाओ छविलाललाई समातिसकेपछि रविलाई पनि समात्न खोजेको जस्तो देखाउनु पर्ने थियो नाटक, बाहिर जनतालाई भ्रम दिनुपर्ने थियो।
बस एक्ज्याक्टली यही हो। यो कुरा रवि लामिछाने पनि थाहा छ, देउवालाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ, सबैलाई थाहा छ यो के गरेको भनेको। किन सबैलाई त्यो 21 जो मन्त्र छ 21 त्यो जप गरेर बसेको छ यिनीहरू सबै, कुन बेला त्यो 21को मन्त्रमा चाहिँ ओम रवि लामिछाने, ओम रवि लामिछाने, ओम रवि लामिछाने भन्ने पर्छ यिनीहरूलाई भनेर त्यो जपमाला यिनीहरूको ओम रवि लामिछाने, ओम रवि लामिछाने भइरहेको छ। अर्कै
तर डाक्टर साहब अब दुईवटा कुरा आयो। एउटा कुराको समाचार हेर्दाखेरि प्रहरीलाई हाई अलर्टमा बस्न भनेको छ अरे, प्रहरीलाई निगरानी बढाउनु, जुनसुकै बेला समात्न पर्ने हुन्छ। अनि यता रवि लामिछानेले पनि आफ्ना कार्यकर्तालाई हाई अलर्टमा बस्नुहोस्, म डराएको त छैन, तर जुनसुकै बेला जेसुकै पनि गर्न सक्छन्, हामीले जुनसुकै तहको प्रतिरोध गर्न पर्ने हुनसक्छ भनेर उनले पनि कार्यकर्तालाई हाई अलर्टमा राखेका छन्। यो दुईवटा हाई अलर्टमध्ये के चाहिँ सत्य हो त डाक्टर साहब?
यो हो नि, यो तपाईँ बुझ्नु भएन।
हो के यो हाई अलर्ट?
यसमा के हुन्छ भने जनताको सिम्पति पाउने एकातिर हुन्छ, अब के हुन्छ अलिकति मुठभेड गराइन्छन् जहाँ यो सबै सुनियोजित हुन्छ। पुलिसले पनि ठिक्क मात्रामा लाठीचार्ज पनि गर्दैन, त्यहाँ अश्रु ग्यास चलाउन उनले पनि ठिक्क मात्रामा ढाइया गर्छन्, गरेपछि ओहो हो रवि लामिछाने यत्रो है भनेपछि त्यहाँबाट चाहिँ नि अलिकति चाहिँ जनताको मन चेन्ज हुनसक्छ, सिम्पति गेन हुन्छ। त्यसैले यो सबै चाहिँ नि भोलि त्यहाँ मुठभेड भयो भने हाई अलर्ट हाई अलर्टमा चाहिँ नि त्यहाँ केही मात्रामा उनीहरूको कार्यकर्ता ढुङ्गा सुङ्गाले हान्छन्, यता पुलिसले पनि ठटाउँछ, गर्ने बित्तिकै त ओहो हो नेपाल त अस्तव्यस्त भयो भन्ने त्यो आउँछ कुरा। त्यो
तर रवि लामिछानेले त भने नि डाक्टर साहब, हिजो सम्बोधन गरे, मलाई पक्राउ गर्ने तयारी गरेको छ सरकारले, दुई तिहाईको सरकारले जुनसुकै बेला समाउन सक्छ, तपाईँहरू एकदमै हाई अलर्टमा रहनुहोस् भनेपछि केही सूचना त होला नि डाक्टर साहब। पूर्व गृहमन्त्री उनले नाटक मात्रै भयो त्यो बोल्छन् र डाक्टर साहब?
होइन स्योर त होइन, स्योर समातेर लग्छन् पनि भने त भने होइन, समातेर लग्छन् पनि, त्यहाँ लग्लान् एक खाँडलाई कति दिन राखेको थियो, केही दिन राख्लान् पनि, तर मुद्दा एक्चुली मैले भने एन्ड पोइन्टमा के हुन्छ भने त म तपाईँलाई बताइदिन्छु, यो त सबै नाटक हो। म सिनेमामा के हुन्छ, पहिले सुरुमा चाहिँ हिरो ठहराउनु ठहराउनु पछि गएर त्यो हिरो एकदम क्लियर हुन्छ, त्यो अर्को त्यो क्रिमिनल चाहिँ ऊ पो हुन्छ होइन र।
त्यसो भए रवि लामिछानेलाई निर्दोषिताको प्रमाणपत्र दिनैका लागि यो चाहिँ मञ्चन भइराखेको हो डाक्टर साहब?
बस त्यो यो सबै त्यसको लागि होइन, यो सबै चाहिँ जनताको आँखामा छारो हाल्नुको लागि हो। तर इन रियालिटी 21 सिटको बापत रवि लामिछाने जपेर चाहिँ नि यिनीहरूले चाहिँ नि आरामसँग चाहिँ आखिरमा मुद्दा कोर्टमा पेस हुँदाखेरि चाहिँ नि यति फितलो मुद्दा जानेवाला छ कि चाहिँ नि कोर्टले प्रमाण पुग्दैन, रवि लामिछाने निर्दोष भनेर जनताको नजर कोर्टमा रवि लामिछाने एकदमै दोषी छन्, तर पोलिटिकलको कोर्टमा चाहिँ नि रवि लामिछाने निर्दोष ठहरिन्छ। हेर्नु होला तपाईँ आखिरमा।
तर डाक्टर साहब हिजो रविले एउटा विषय बोले, उनले लेखेका पनि छन्, प्रधानमन्त्रीज्यू न्युयोर्कमा बसेर आँखा नसन्काउनुहोस्, आउनुहोस् बसौँ, म रुम मिलाउँछु भन्ने खालको कुराकानी गरिराखेका थिए।
तर हामीले सुने त्योभन्दा पहिले चाहिँ नि ओलीका पनि रवि लामिछाने पुगिसकेका थिए, हामीले सुनेको चाहिँ नि देउवाका पनि रवि लामिछाने पुगिसकेका थिए। यो सबै पुग्या पुग्या मतलब के खालि चिया खान गएको त होइन होला नि।
केही न केही त छ होला त्यहाँ, केही न केही त पाकेको होला होइन डाक्टर साहब?
स्योर के नि के त्यो के त्यति मात्रै होइन, म सुन्छु कि अमेरिकामा ओलीलाई पनि अहिले त्यहाँ चाहिँ त्यहाँका नेपालीहरूले पनि अलि चाहिँ यताउति हुटी सुटी केही गरेको छैन भनेर सुन्छु म। त्यो मतलब रवि लामिछाने कहाँबाट आएको? अमेरिकाबाट आएको होइन।
उसो त्यहाँ मान्छे छैन होला नि, बस
कार्यक्रम स्थगित भएन डाक्टर साहब, कार्यक्रम गर्ने भनेको थियो, सुरक्षा संवेदनशीलताले नगर्ने भनेर स्थगितै गरिदियो।
that's right. So therefore अब होइन यसो नि, पब्लिक ओपिनियन अमेरिकामा त पब्लिक, त्यहाँ न्युयोर्कमा नेपाली मूलका अमेरिकन भइसकेकाले 100जनाले मात्रै त्यहाँ उजुरी हाल्यो भनेदेखि चाहिँ यस्तो this is very रङ भनेर अमेरिकन त नेपाली मूलका अमेरिकन रवि लामिछाने त्यो कन्ट्रोल छ, उनीहरू कम्ती सिम्पथी छ भनौँ, ए ओलीलाई यसो गर भन्दै अब ओलीलाई त्यहाँ तर्साएको, रवि लामिछानेले ओलीलाई त्यहाँ तर्साउनु खोजिरहेको छ।
प्रधानमन्त्री न्युयोर्कमा असुरक्षित डाक्टर साहब।
अब ओली बालाई कहिले तर्सिन्छ म भन्नु सक्दिनँ, त ओली बा पनि, तर यो सबै यताको पनि नाटक उताको पनि नाटक, फाइनलमा चाहिँ गएर न त ओली चाहन्छ कि रवि लामिछानेलाई दोषी ठहरुन्, न त किनकि सबै दोषी छन्, न त गिरिबन्धु पनि आयो नि त, नेक्स्ट त गिरिबन्धु हो नि, ओलीका फुत्किन पाउँछ नि गिरिबन्धुमा नीतिगत निर्णय मैले गरेँ भन्न पाइन्छ। 10,000 करोडको त्यहाँ चाहिँ त्यत्रो घोटाला छ, त्यो हिसाबले रविको जम्मा 68 करोड मात्रै छ त्यहाँ, 68 करोड एकातिर 10,000 करोड अर्कोतिर छ। यो ओली चाहिँ नभन्टार्नु चाहिँ यो म जे पनि गर्न सक्छु त्यो पनि नभन्टार्नु।
डाक्टर साहब, जस्तो हिजो रविले बोलेको एउटा कुरालाई क्लियर गरौँ न, उनले के भने कसरी मलाई पक्राउ गर्ने, प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर रवि लामिछाने निर्दोष छ भनेर बोलेका छन् तत्कालीन प्रधानमन्त्री प्रचण्डले। प्रहरीको आइजीले संसदीय समितिमा गएर रवि लामिछानेको संलग्नता कहीँ कतै सहकारी ठगीमा देखिएन, भेटिएन, खोज्यौँ हामीले भनेर उनले बोलिसकेका छन्। त्यहाँको पोखराको प्रहरीको प्रमुखलाई ल्याएर उनले समितिमा बयान दिन लगाएका छन्।
बगाइसकेँ
केपी ओलीले त्यो बेलामा रवि लामिछानेको दोष छैन, ठगी गरेका छैनन् भनेर भनेका छन्। अनि त्यो कुरा चाहिँ सबै सिद्धियो त राख्छ।
हो
यो प्रहरी प्रमुखसँग त्यो नैतिकता छ रवि लामिछानेलाई पक्राउ गर्ने?
होइन, यो त तपाईँ ठिकै नेपालका प्रहरी भन्नुहोस्, नेपालको अदालत भन्नुहोस्, हावा कता बग्छ भनेर नहेरिकन कसैले अगाडि बढ्छन् कोही?
समितिमा गएर निर्दोषिताको क्लिन चिट दिएको होइन अस्ति आइजीले।
तपाईँ कहिले देख्नु भएको छ नेपालको पोलिटिकल हावा कतापट्टि बगेको छ नहेरिकन कसैले के काम गर्छन्? अब रवि लामिछाने त्यो पार्लियामेन्ट कमिटीमा आफै बसेको छ गृहमन्त्री, पुलिसको चिफलाई त्यहाँ आएर अनि पुलिसले के बकोस् चाहिँ हो रवि लामिछाने मेरो गृहमन्त्री दोषी छन् भन्ने त के भन्ने, निर्दोष छन्
अब आज उसकै निर्देशनमा फेरि समाउने प्रयास हुन्छ भनेपछि जनतालाई जहिले पनि भ्रममा राख्ने।
हो। बात जनतालाई भ्रममा, हामीलाई भेडा बाख्रा ठहरिने। अब हुँदा हुँदा रवि लामिछाने पनि हामी त्यो गराउन थाल्यौँ। हामीले भन्ठाने कमसेकम रवि लामिछानेले हामीले चाहिँ नि जेन्युन जनता भन्ठान्ला भन्ठाएको थिएँ। तर यो त कङ्ग्रेसले, एमाले, प्रचण्डले, माओवादीले गरे सर हामीलाई यिनले पनि हामीलाई चाहिँ झुक्काउन, ए यिनले झुक्काए झुक्किन्छ भन्ने परेको छ यिनलाई पनि। तर यो त बताइदिउँ, ओभरअल चाहिँ नि जतिसुकै भने पनि हामीले बुझिसक्यौँ हो, तपाईँको ठिक हो, उनको सही पैसा झिक्नेमा कतै छैन। तर पैसा त्यो ब्याङ्क गएर लुट्दाखेरि त्यो जुन दुईजना मान्छे गयो होला जग्गा छोडौँ, ब्याङ्क कुनै ब्याङ्कमा गएर ऊ भएर मान्छे झिकेर ल्याए, त्यो पैसा ल्याएपछि यहाँ 5जना ठगेर बसेर मिलिजुली त्यो बाँडचुँड गरे, उनले त ल्याए त होइन, ल्याएर उनले दिएछन्।
सहकारीबाट उसले लिएर आयो।
अब त्यहाँ चाहिँ उनले बाँडचुँड गरेर आफ्नो हिसाबले त्यो पैसा चलाए। अब त्योलाई चाहिँ नि संलग्नता छ या छैन भन्ने तपाईँले भन्नुहोस् न त्यो कुरा।
डाक्टर साहब, एउटा कुरा चाहिँ उनको तर्क के हो भने गोर्खा मिडियाको मालिक पनि जीबी राई, सहकारीको मालिक पनि जीबी राई, सहकारीबाट जीबी राईले लिएर आयो, कहाँ ल्यायो, आफ्नै कम्पनीमा लिएर आयो गोर्खा मिडियामा।
करेक्ट करेक्ट
रवि लामिछाने त्यसको प्रबन्ध निर्देशक थिए र उनी आफूलाई कर्मचारी थिए भन्ने खालको कुरा गर्छन् है।
न
यहाँनिर छ क्या कुरा अलिकति अप्ठ्यारो। अब आइसके पछाडि मालिकले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा एउटा कर्मचारीलाई कसरी थाहा हुन्छ? उसले त त्यसको दैनन्दिन प्रशासन चलाउन खर्च पर्च गर्नलाई खर्च गर्यो नि।
हामीलाई रवि लामिछानेले कस्तो बेकुफ भन्दा है, हामी सबै एकदमै बिल्कुलै बेकुफ अन्धा भन्दा चाहिँ हामीलाई कम्पनीको काम पनि थाहा छैन, कम्पनीको नियम पनि थाहा छैन, कानुन पनि थाहा छैन। के 15% सेयर होल्डर भएपछि त्यो मान्छे कर्मचारी हुन्छ? 15% सेयर होल्डिङ चाहिँ रवि लामिछानेको, महाप्रबन्धक छन् रवि लामिछाने त्यो नाताबाट भनेपछि उनी त्यसलाई कर्मचारी कसरी 6 लाख तलब खाछन्? कुन चाहिँ कर्मचारी 6 लाख तलब खान्छ? तलब होइन, त्यो त सेयर होल्डिङकोबाट पैसा आएको थियो त। भनेदेखि यो हामीलाई के बेकुफ बनाउनु खोजेको? म कर्मचारी थिएँ रे, अब उसले कहाँबाट हो, उसले कहाँबाट पैसा ल्यायो नभने हुनसक्छ, तर त्यो असम्भव। किनभने एउटै कम्पनी जम्मा 3-4 जना छ त्यहाँ, मालिक एउटा भने अध्यक्ष एउटा, सेयर होल्डर अर्को, दुईवटा डाइरेक्टर, सेयर होल्डर दुईवटा मात्रै, मालिक त दुईवटा मात्रै, जीबी राई र रवि लामिछाने, ती दुईवटा मालिक हो।
यो छविलाल पनि हो, छविलाल जोशी पनि हो।
उसले पछि छोडेछ, तर ऊ पनि थर्ड यो त एउटा चाहिँ डाइरेक्टर थियो अरे को। भनेपछि त्यहाँ त कुनै पनि कर्मचारी होइनन्, सबै त मालिक हुन् तिनीहरू त। भनेपछि अनिखेरि त्यहाँ डिस्कस नभए होला यो पैसा कहाँबाट। रवि लामिछाने त्यति बेकुफ रहेछ नि, पैसा आयो कहाँबाट आयो मैले सोध्नु पनि परेन, के पनि गर्नु, त्यति लाटो त थिएन बा त्यो मान्छे त। त्यति सबभन्दा बढ्ता सिट लिएर जित्ने व्यक्ति चाहिँ नि इलेक्सनमा चाहिँ नि त्यति लाटो त होइन होला, बरु त्यति बाठो रहेछ कि चाहिँ नि अहिले भन्न पाएको चाहिँ नि मैले त्यो सोधपुछै गरिनँ, कोही सम्भव छ? अब फेरि त्यो जुन खाता सञ्चालन छ नि जहाँ पैसा ल्यायो त्यो खाताको नम्बर पनि आइएमई ब्याङ्कको रहेछ। त्यो खाता सञ्चालनमा तिनजनाको नाम छ, त्यो अध्यक्ष, त्यो जोशी र चाहिँ नि रवि लामिछाने, तिनैको चाहिँ सबै तिन पुस्ते चाहिँ सबै त्यहाँ स्ट्याम्प छ त्यसमा त्यो ब्याङ्कमा, र एकल सञ्चालन छ, ती दुईजना पनि होइन, तिनजना मिल्ने पनि सही एकल सञ्चालन छ। भने मतलब रवि लामिछानेले त्यसबाट आरामसँग पैसा झिक्न सक्ने गरेर त्यो सबै रहेछ।
खर्च त उनले एकल गरेका रहेछन्। 22 करोड रुपियाँको चेक चाहिँ रवि लामिछानेको एकल हस्ताक्षरमा साटिएको रहेछ फेरि।
बस बस। अनिखेरि त्यो कर्मचारीले गरे हुन्छ 22 करोडको चेक त्यसो गर्न सक्छ नि? के कुरा गरे?
तर सित्तैमा दिएको हो नि त डाक्टर साहब, त्यो 15% सेयर चाहिँ रवि लामिछानेको गुडविलका लागि जीबी राईले दिएको हो नि त डाक्टर साहब।
ओके, दिएपछि मैले तपाईँलाई पाउनु तपाईँले मेरो ठुलो गुण लाउनु भयो, म तपाईँलाई घर बकस थिएँ, त्यो घर तपाईँको हो कि होइन?
स्वेट सेयर हो कि डाक्टर साहब त्यो चाहिँ हो,
तपाईँ घरको मालिक कि नोकर?
मालिक हो नि डाक्टर साहब।
मालिक। सो तपाईँले सेयर कसले दियोस् कि नदियोस्, सेयर तपाईँसँग छ, तपाईँको नाममा छ, तपाईँ त्यो कम्पनीको तपाईँ मालिकै हो।
त्यसो रवि लामिछाने ठग चाहिँ ठगै हुन्,
एब्सोल्युटली 100% के जनताको नजरमा कम्प्लिट ठगी हो, तर पोलिटिकल नजरमा कम्प्लिट निर्दोष ठहरिन्छन्।
ठग चाहिँ ठग क्लियर भयो रवि लामिछाने, तर ठगीमा यिनलाई केही कारवाही हुँदैन, निर्दोष ठहरिएर अगाडि बढ्छन् होइन डाक्टर साहब?
100% 100%। हामी भने अलि पछाडि जाउँ न, अलिक पछाडि जाउँ न। अहिले उनले भन्छ अमेरिकन नागरिकता मेरो छैन भन्छन्, उनले छोडे भन्छन्, त्यो साँच्चीकै छोडेको छ त? म अहिलेसम्म कुनै प्रुफ छ? अमेरिकन सरकार हेरौँ, उनले म छोडेँ भन्दा हुँदो रहेछ नि त। अमेरिका त त्यहाँ के केस छ उनको अगेन्स्टमा, हामीलाई के हामी सुन्छौँ केसहरू छ अरे, त्यसैले उनले छोडेर त्यहाँ त त्यसमा उनलाई चाहिँ ऊ हुनसक्छ, त्यहाँ चाहिँ उनलाई चाहिँ पक्राउनु सक्छ या उनलाई चाहिँ कुनै जरिमाना हुनसक्छ। गभर्मेन्ट अमेरिकाको यस्तो तगडा छ कि चाहिँ कसैले पनि त्यहाँ कुनै पनि किसिमको गल्ती गरेको छ भनेदेखि या कुनै गलत गएको छ त्यो क्लियर नगरिकन, चाहे पार्किङ टिकटै होस्, प्लेन मोटरको पार्किङ टिकटै होस् किन होस्, त्यो क्लियर नगरिकन उनले त्यो छोड्दैन। भने तिमी दोषी छौ, तिमी यहाँ त्यो भोग्नुपर्छ, तिमीले हाम्रो दण्ड भोग्नुपर्छ भनेको हुन्छ। अब उनले त हामी छोड्यौँ छोडेन, तर रवि लामिछाने अहिलेसम्म चाहिँ कमसेकम अमेरिका सरकारको एम्बेसडर देखेर पनि मैले छोडिसकेँ नागरिकता, प्लिज मलाई यो सफाइ चाहिँ देऊ कि मैले छोडेको जेन्युन हो भनेर। त्यो त कतैबाट आएको छैन अहिलेसम्म, हामीलाई कतैबाट पनि आएको छैन। भनेपछि यो मैले छोडेँ भन्दैमा चाहिँ नि त्यो मुलुकमा तिम्रो अगेन्स्टमा कुनै मुद्दा छ भने छोड्न पाइँदैन, कुरा त्यो।